दर्शक महानुभावहरू नमस्कार। आज हामी कुरा गर्नेछौँ गण्डकी प्रदेशका महत्त्वपूर्ण खेलाडीहरूको बारेमा। यो भिडियोमा हामीले गण्डकी प्रदेशको 7 जना खेलाडीहरूलाई मात्र समेटेका छौँ र आगामी दिनमा अन्य सबै खेलाडीहरूको बारेमा पनि जानकारीमूलक भिडियो बनाउने नै छौँ। विशेष गरी आजको यो भिडियोमा खेलाडीहरूको बाल्यकाल, सङ्घर्ष र पारिवारिक अवस्थाको बारेमा कुरा गर्नेछौँ। साथै भिडियोको अन्तिममा गण्डकी प्रदेशका खेलाडीहरूले कति कमाउँछन् होला त यो विषयमा पनि सामान्य कुराकानी गर्नेछौँ। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। नम्बर 7, हरि पाण्डे। स्याङ्जा जिल्ला निवासी हरि पाण्डे गण्डकी प्रदेशका क्याप्टेन हुन्। लामो समयदेखि गण्डकी प्रदेशबाट खेलेका हरि पाण्डे एक अनुभवी र पुराना खेलाडी हुन्। हरि पाण्डे कक्षा 6 मा अध्ययन गर्दा 10-11 वर्षका रहेछन्। त्यति नै बेलादेखि भलिबल खेल्न सुरु गरेका बताउँछन्। गाउँघरमा भलिबल भन्दा अरू खेलको सम्भावना नभएका कारण पनि होला भलिबल खेल निकै मनपर्ने हरि पाण्डे बताउँछन्। उनी भन्छन्, लामो समय भलिबल खेल्नका लागि उचाइले पनि साथ दिनुपर्ने रहेछ। मेरो आफ्नो पनि ठिकै उचाइ भएका कारण अहिलेसम्म खेलमा सक्रिय हुन सकिरहेको छु। उनको सपना थियो पुरै समय विभागीय टिमबाट भलिबल खेल्ने, तर त्यसो हुन भने सकेन। हरि पाण्डे सुरुमा विभागीय टिम नेपाल पुलिस क्लबमा आबद्ध भएका थिए। त्यसपछि अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लबमा आबद्ध भए। तर पछि घरमा उनको बाबालाई ब्रेन ट्युमर भयो। उनी लामो समय बाबाको उपचारका लागि घरमा अनि हस्पिटलमा बस्नुपर्ने भयो, जसको कारण विभागीय टिम त्रिभुवन आर्मी क्लबबाट बाहिरिन पुगे। त्यसपछि भने गण्डकी प्रदेशमा आबद्ध रहे र हालसम्म पनि प्रदेशबाट भलिबल खेलिरहेका छन्। हरि पाण्डे मात्र होइन कि विशेष गरी नेपाली भलिबल क्षेत्रमा लागेका विभागीय खेलाडीहरू बाहेक सिभिल भलिबल खेलाडीहरू नेपालमा भविष्य देख्दैनन्। हरि पाण्डे भन्छन्, हामी जस्तो सिभिल खेलाडीहरूका लागि राष्ट्रले पनि केही न केही सेवा सुविधाहरूको व्यवस्था गरिदिए धेरै राम्रो हुने थियो। हरि पाण्डे राष्ट्रिय खेलहरू खेलेका पनि 10-12 वर्षभन्दा बढी भइसकेछ। आर्थिक रूपमा प्रगति नै गर्न नसके पनि गण्डकी प्रदेशबाट खेल्दै गर्दा नाम र सम्मान चाहिँ निकै पाइरहेको हुन्छौँ। देश तथा विदेशमा रहनुहुने भलिबल प्रेमी दर्शक महानुभावहरूको माया, साथ, सपोर्टले हामीलाई निकै हौसला प्रदान गरिरहेको हुन्छ र खुसी पनि लाग्ने गर्दछ। नम्बर 6, राजन दर्लामी। स्याङ्जा निवासी राजन दर्लामी गण्डकी प्रदेशका लिब्रो हुन्। लामो समय गण्डकी प्रदेशबाट खेलेका राजन एक अनुभवी र पुराना खेलाडीहरूको रूपमा चिनिन्छन्। जुनियर लेभलको गेमहरू विक्रम सम्वत 2062 सालदेखि सुरु गरेको बताउँछन् भने सिनियर लेभलको गेम काठमाडौँमा रहेको धोरपाटन क्लबबाट 2072 सालमा तेस्रो नयाँ बजार कपमा खेल खेलेका थिए। त्यसपछि भने कहिलेकाहीँ टिपटप हेल्प नेपालबाट खेलेका छन् भने साबिक पश्चिमाञ्चल विकास क्षेत्र र हालको गण्डकी प्रदेशबाट लामो समय भलिबल खेलिसकेका छन्। राजन दर्लामी विक्रम सम्वत 2073तिर सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदा साबिक पश्चिमाञ्चल विकास क्षेत्रबाट डेब्यू गरेका थिए भने हाल गण्डकी प्रदेशबाट निरन्तर भलिबल खेलिरहेका छन्। सानै उमेरदेखि भलिबल खेल्दै आएका राजन दर्लामी उनलाई भने परिवारबाट राम्रो साथ सपोर्ट भएको बताउँछन्। अन्य खेलाडीहरू जस्तै राजन पनि भलिबल खेलेर नेपालमा सम्भावना कमै देख्ने गर्छन्, तर विदेश नै जाने विषयमा भने सोचिसकेका छैनन्। राजन दर्लामी बीचमा केही समय गण्डकी प्रदेशको टिममा देखिएनन्। यसको कारण के होला भन्ने प्रश्नमा उनी भन्छन्, म लामो समय गण्डकी प्रदेशमा खेलहरू खेलिसकेको छु। अब नयाँ आउने भाइहरूका लागि मैले स्थान दिनुपर्ने हुन्छ, ठाउँ छोड्न पर्ने हुन्छ। तर यो खेल भनेको नसा हो। म फेरि प्रदेशलाई आवश्यक परेको बेला र मेरो शरीरले साथ दिएसम्म गण्डकी प्रदेशबाट खेलिरहन्छु। नम्बर 5, किरण गुरुङ। नवलपुर जिल्ला निवासी किरण गुरुङ गण्डकी प्रदेशका ओपन स्पाइकर हुन्। गाउँभन्दा केही तलतिर चौधरी परिवारमा जन्मिएका किरण गुरुङ उनी बाल्यकालमा त्यति धेरै बाहिर गाउँतिर निस्कँदैनथे। उनी भलिबल खेलभन्दा पनि बढी पढाइमा नै ध्यान दिने गर्दथे। उनी 10 कक्षा अध्ययन गर्दासम्म कहिले घरमा कहिले होस्टेलमा बस्ने भएका कारण पनि भलिबलमा त्यति रुचि राख्दैनथे। एसईसी पश्चात वरपर गाउँघरमा निस्कन थाले। त्यसपछि बल्ल खेलप्रति इच्छा जाग्न थाल्यो। गाउँघरमा हुने मेला र उक्त मेलामा हुने भलिबल खेलहरू हेर्न पुग्न थाले, जहाँ नवलपुर स्थित चर्चित भलिबल खेलाडी घनश्याम चौधरी पनि खेल्ने गर्दथे। किरण गुरुङ भन्छन्, घनश्याम दाईको खेल हेरेपछि आफूलाई पनि भलिबल खेल्ने इच्छा जागेको बताउँछन्। भलिबल खेलेर कति पैसा कमाउन सकिने रहेछ भन्ने प्रश्नमा किरण भन्छन्, भलिबल खेलेर कमाउने भन्ने खासै हुँदैन, कहिले जितिन्छ कहिले हारिन्छ। खेल खेल्ने भनेको नामको लागि नै हो। खेल्ने बेलासम्म आफ्ना सामान्य आवश्यकताहरू पूरा हुने भए तापनि घर परिवारका लागि भनेर त्यस्तो कमाइ चाहिँ हुँदैन। कहिलेकाहीँ खेल्ने क्रममा भलिबल कोर्टमै पनि किरण सम्झन्छन् कि अहिले खेल्न सकिरहेको छ, यदि पछि खेल्न सकिएन भने अथवा खेल्ने क्रममा चोटपटक लाग्दा उपचार गर्ने पैसा हुँदैन होला भनेर। जे होस्, अवस्था जे जस्तो भए पनि घर परिवारबाट भने पूर्ण रूपमा साथ सपोर्ट हुने गरेको बताउँछन्। किरण भन्छन्, बाबाले त गाउँघरमा छिमेकीहरूलाई मेरो छोरो यो ठाउँमा भलिबल खेल्न गएको छ, यो टिमबाट खेल्छ भनेर सुनाउने र खेल हेर्न समेत लगाउनुहुन्छ। गण्डकी प्रदेशमा खेल्दै गर्दा विशेष गरी धेरैभन्दा धेरै दर्शकहरूको माया पाउने गरेको हुन्छ। त्यसकारण पनि सम्पूर्ण भलिबल प्रेमी दर्शक महानुभावहरूलाई धन्यवाद दिनका साथै भलिबल खेलका दौरान सुरुदेखि भलिबल खेल्न सिकाउने गुरुहरू र पछिल्लो समय गण्डकी प्रदेशको सिङ्गो टिमप्रति आभार व्यक्त गर्दछन्। अब किरण गुरुङको भलिबल यात्रा कहाँसम्म होला भन्ने प्रश्नमा किरण भन्छन्, सायद म पनि अब धेरै खेल्न सक्दिनँ होला, किनकि घरमा परिवारको बारेमा पनि केही गर्नुपर्छ होला। भलिबल खेलेका अन्य दाईहरू जस्तै म पनि विदेशतिर जान्छु होला, तर नेपाल बसिन्जेल भने भलिबल खेल्छु। गण्डकी प्रदेशबाट उच्च लयमा भलिबल खेलिरहेका किरण गुरुङ केही समय चोटका कारण मैदान बाहिर रहन पुगे पनि अब भने फेरि हामीले मैदानमा देख्न पाइयोस्, यही कामना रहेको छ। नम्बर 4, सुजन चोखाल। म्याग्दी जिल्ला निवासी सुजन चोखाल गण्डकी प्रदेशका प्रमुख सेटर हुन्। उमेरले 32 वर्षभन्दा बढी भइसकेका सुजन चोखाल एक अनुभवी र पुराना खेलाडीको रूपमा चिनिन्छन्। स्कुल लेभलदेखि भलिबल सुरु गरेका सुजन स्कुल, क्याम्पस, जिल्ला हुँदै प्रदेशसम्मको खेलहरू र राष्ट्रिय स्तरका खेल खेलेको सुजनसँग धेरै अनुभव छ। मध्यम परिवारमा जन्मिएका सुजन सानै उमेरदेखि भलिबल खेल्न सुरु गरेका थिए र निरन्तर आजको दिनसम्म पनि भलिबल खेलिरहेका छन्। सानोमा हुँदा घर परिवारमा विशेष गरी आमाले भलिबल खेल्नका लागि हौसला साथ सपोर्ट गर्ने गरेको सुजन बताउँछन्। सुजनले भने, अहिले आमा यस धरतीमा हुनुहुन्न, आमा हुँदासम्म धेरै नै साथ सपोर्ट हुन्थ्यो। घरको जेठा छोराको रूपमा रहेका सुजन चोखाल पछिल्लो समय भने भलिबलमा भविष्य देख्दैनन्, तर पनि नेपाल हुँदासम्म भलिबल खेल्नेछु उनले भन्छन्। सुजन चोखाल भन्छन्, घर परिवारका लागि पनि आर्थिक रूपमा केही न केही त गर्नै पर्ने हुन्छ। धेरै समय भलिबल खेलेर बिताइयो, अब चाहिँ विदेश नै जाने होला। अहिलेसम्म त जसोतसो चलिरहेको छ, तर अब भने उमेर सँगसँगै घरको जिम्मेवारी पनि बढ्दैछ। अब भने अन्तिम विकल्प विदेश नै होला। नम्बर 3, हिमाल सुनारी मगर। निजदी 4 पाल्पामा जन्मिएका हिमाल सुनारी मगर गण्डकी प्रदेशको एक बहुचर्चित खेलाडी हुन्। गाउँमा सानो छँदा प्लास्टिकको बल खेलेका अनुभव सुनाउँछन्। प्लास्टिकहरू बटुलेर बल बनाउने, त्यसपछि डोरी टाँगेर बल खेल्ने गर्दथे। घरमा ठुलो दाईको खेल हेरेर हिमालले पनि भलिबल खेल्न सिकेका थिए। मध्यम परिवारमा जन्मेका हिमाल सुनारी मगर +2 सकेपछि दाईहरूसँग बाहिर अन्य गाउँठाउँमा भलिबल खेल्न हिँड्ने गरेको सुनाउँछन्। बाल्यकालमा आफै पनि गाउँका साथीहरू जम्मा भएर प्लास्टिककै बलको पनि गेम खेलाउने गरेको अनुभव सुनाउँछन्। पाल्पामा जन्मिएका हिमाल सुनारी मगर पछि नवलपुरमा बसाइसराई गरे। त्यसपछि नवलपुरमा गेम खेल्दै जाँदा नवलपुरकै अर्का पुराना खेलाडी घनश्याम चौधरीसँग भेट भयो। हिमालकै भनाइअनुसार हामीले 2-3 म्याच घनश्याम चौधरीसँग खेल्ने अवसर प्राप्त गरे। त्यति नै बेला उनले घनश्याम चौधरीलाई आग्रह गरे कि दाई, मलाई पनि लैजानु न गण्डकी प्रदेशमा, म पनि गण्डकी प्रदेशबाट भलिबल खेल्न चाहन्छु भनेर आग्रह गरे। त्यस लगत्तै घनश्याम चौधरीले हिमालको बारेमा गण्डकी प्रदेशमा कुरा गरे। त्यति नै बेला हिमाल सुनारीसँग बसाइसराईको कागज थियो कि उनी लुम्बिनी प्रदेशको पाल्पाबाट नवलपुर अर्थात् गण्डकी प्रदेशमा बसाइ सरिसकेका थिए। हिमाल सुनारी मान्छन् कि जब गण्डकी प्रदेशमा बसाइ सरे त्यसपछि गण्डकी प्रदेशमा ठुला ठुला खेलहरू खेल्न पाए र थप प्रगति गर्ने अवसर पाए। लुम्बिनी प्रदेशबाट पनि एक समय छनौट भएका थिए। पछि उनी बिरामी भएका कारण थप लुम्बिनी प्रदेशबाट खेल्न जान भने पाएनन्। त्यसपछि भने उनको यात्रा गण्डकी प्रदेशतिर नै रह्यो। हिमाल सुनारी मगर विभागीय टिममा जान चाहन्नन्, किनकि उनलाई यो लागेको छ कि एक त आफ्नो उचाइ कम छ र अर्को कुरा विभागीय टिममा आफूले सोचे जस्तो प्रदर्शन गर्न सकिँदैन भनेर। त्यसकारण पनि विभागीय टिममा जान त्यति सोचेनन्। हिमाल भन्छन्, खेल्दासम्म सिभिलमा गेमहरू खेल्छु। नेपालको सन्दर्भमा भलिबल खेलमा भविष्य कम छ, त्यसैले पछि विदेश जान पनि सकिन्छ, तर नेपाल हुँदासम्म प्रदेशबाट नै निरन्तर भलिबल खेल्नेछु। नम्बर 2, घनश्याम चौधरी। नवलपुर जिल्लाको एक मध्यम परिवारमा जन्मिएका घनश्याम चौधरी गण्डकी प्रदेशका एक प्रतिभाशाली खेलाडी हुन्। घरमा आमाले बल खेलेर केही हुँदैन भन्दा भन्दा पनि नमानी नमानी घनश्याम चौधरी 9 वर्षदेखि भलिबल खेल्न थालेका थिए। बल खेल्नुको सट्टा केही सिप सिक्ने अनि जागिर गर्ने गर्नुपर्छ भनेर घनश्याम चौधरीका आमाले सम्झाउनुहुन्थ्यो। तर स्कुलका सरहरूले नै घनश्याम चौधरीलाई भलिबल खेल्नका लागि घरमै लिन आउनुहुन्थ्यो। सानै उमेरदेखि भलिबल राम्रो खेल्ने गरेका घनश्याम स्कुल लेभल, वडा, जिल्ला, प्रदेश हुँदै आफ्नो खेल स्तरलाई बढाउँदै लगे। त्यसपछि भने घरबाट पनि हल्का साथ र सपोर्ट हुन थाल्यो। घनश्याम चौधरी भलिबल खेलेर जितेको पैसा घरमा लगेर आमालाई दिन्थे। घनश्यामको आमा भन्नुहुन्छ, घरको अवस्थाले गर्दा होला जितेर ल्याएको पैसा मलाई दिन्छ, तर म फेरि छोरो बल खेल्न कहाँ कहाँ पुग्छ, आफैलाई चाहिन्छ होला, त आफै राख भनेर भन्छु। घनश्यामका आमालाई लाग्छ कि भलिबल खेलेर मात्र हुँदैन, हामी बाबा आमा बुढाबुढी भइसक्यो, घरमा श्रीमती बालबच्चाको भविष्यका लागि भए पनि छोरोले अरू केही नै गरोस् भन्ने घनश्यामको आमाले चाहनुहुन्छ। घनश्याम चौधरीलाई पनि पछिल्लो समय लागेको त्यही नै हो, धेरै समय भलिबल खेलियो, अब भने केही गर्नुपर्छ। उनी भन्छन्, नेपाली भलिबल खेलाडीहरूको लागि भलिबल खेलेर आर्थिक उपार्जन गर्न निकै गाह्रो छ। के गर्नु, रहर होइन बाध्यता हो। घर परिवारका लागि भए पनि अब त केही न केही गर्नै पर्यो। गण्डकी प्रदेशको तर्फबाट खेलेका घनश्याम चौधरी पछिल्लो समय चोटका कारण मैदानमा हामीले देख्न पाएनौँ। घनश्याम भन्छन्, धेरै समय प्रदेशका लागि खेलियो, पछि इन्जोर्ड भएपछि खेल्न मलाई समस्या भयो, तर पछिल्लो समय नयाँ भाइहरू गण्डकी प्रदेशबाट खेलिरहेका छन्। जे होस् गण्डकी प्रदेशलाई मेरो कमी महसुस हुन दिएका छैनन्। उनी थप्छन्, अझै मैदानमा गएर नयाँ खेलाडी भाइहरूलाई साथ सपोर्ट गर्न मन लाग्छ, तर के गर्नु, मैदानमै जान पाएको छैन, तर खेलको प्रत्यक्ष प्रसारण भने निरन्तर हेर्ने गरेको बताउँछन्। प्रदेशको खेल प्रगति देख्दा निकै खुसी लाग्छ। प्रदेशका खेलाडीहरूलाई पनि नेपालमै केही गर्ने अथवा नियमित तलब भत्ताको व्यवस्था गरिदिए निकै राम्रो हुने थियो। खेलाडीहरू खेल्ने बेलासम्म आइ आइ हो, पछि त दर्शकहरूले पनि बिर्सन्छ होला भन्दै दुखी हुँदै जापानको यात्रा तय गरेका घनश्याम चौधरी गण्डकी प्रदेशका महत्त्वपूर्ण खेलाडी रहेका थिए। नम्बर 1 रवि केसी। बागलुङ जिल्ला गलकोट नगरपालिका स्थित रवि केसी पछिल्लो समय नेपाली भलिबल क्षेत्रका निकै चर्चित खेलाडी हुन्। रवि केसी हाल जापानमा भलिबल खेल्नका लागि गएको भए पनि उनको चर्चा र खेलको प्रशंसा नेपालमा निकै हुने गरेको छ। रवि बाल्यकालमा तालाको बलबाट स्कुल जाँदाको समयमा बिहान र स्कुलबाट फर्किँदाको समयमा बेलुकी भलिबल खेल्ने गर्दथे। सानो ठाउँमा पनि खेल्न सकिने भएकाले 12-13 वर्षको उमेरदेखि भलिबल खेल्न सुरु गरेको रवि केसी बताउँछन्। रवि भन्छन्, गाउँमा सुरु सुरुमा त तालाको बल खेलियो, त्यसपछि फुटेको बलमा ब्लाडर हालेर खेल्ने गरियो, त्यसपछि पछि मात्रै भलिबल खेल्न पाइएको थियो। बाल्यकालमा सामान्य भलिबल खेल्ने गरेका रवि +2 गलकोटबाट गरे, +2 सकेपछि काठमाडौँमा गए, त्यसपछि भने भलिबलमा अझ बढी सक्रिय भए। उनी सम्झन्छन्, गलकोट स्पोर्ट्स क्लब जापानबाट पहिलो पटक कबडलमा भलिबल खेलेको हो। त्यसपछि भने मिडियाहरूले गर्दा धेरै ठाउँहरूमा ठुला ठुला गेमहरू खेल्न पाए। सानोमा टाइम पासको लागि खेल्ने गरेको रवि केसी पछि भने गण्डकी प्रदेशको मुख्य खेलाडी बन्न पुगे। रवि केसी राष्ट्रिय टिममा क्लोज क्याम्पमा बसे पनि छनौट भने भएनन्, तर अन्डर 23 को खेलमा भने नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका छन्। रवि केसी भन्छन्, अन्डर 23 मा नेपालको जर्सी लगाएर भलिबल खेल्न पाउँदा निकै खुसी भएको थिएँ। रवि केसी कोचहरूलाई पर्दा पछाडिको हिरो मान्ने गर्दछन्। उनले गलकोटका प्रशिक्षक सुरेन्द्र केसी, जीवन साहनी, प्रदीप केसी लगायत मुख्यत गण्डकी प्रदेशका प्रशिक्षक रमेश केसी र अन्डर 23 का प्रशिक्षक जगदीश भट्टलाई सम्झन्छन्। भलिबल खेल्नका लागि मात्र होइन कि जुनसुकै कुराहरू गर्दा पनि घर परिवारको साथ एकदमै चाहिन्छ। रवि केसी भन्छन्, मलाई पनि घर परिवारबाट एकदमै साथ सपोर्ट भएको छ, तर नेपालको सन्दर्भमा गेम खेलेरै माथि जान सकिने अवस्था भने छैन। पछिल्लो समय धेरै विदेशबाट भलिबल खेल्न बोलाइरहने हुँदा रवि केसी पनि 3 महिनाका लागि जापानमा भलिबल खेल्नका लागि गएका छन्। 3 महिनापछि जापानबाट फर्किन पनि सक्छु भनेर नेपाली भलिबल प्रेमीहरूका लागि झिनो आश भने देखाएका छन्। रवि केसी भन्छन्, भलिबलमा हामीले पाउने भनेको नाम नै हो। गण्डकी प्रदेशबाट खेलिरहँदा भलिबल प्रेमीहरूको साथ सपोर्ट पाइरहने हुँदा निकै खुसी लाग्छ। पहिलो टाइगर कपमा मोबाइलमा लाइभ हेरेका रवि केसी दोस्रो टाइगर कपमा भने गण्डकी प्रदेशबाट डेब्यू गरे। तेस्रो टाइगर कपमा सर्वोत्कृष्ट खेलाडी घोषित भए। रवि केसी गण्डकी प्रदेशले टाइगर कप जित्दा होस् या वीरजङ स्मृति कप, लामाचौर कप होस् या झापामा मुख्यमन्त्री कप जित्दा होस्, प्राय राष्ट्रिय खेलहरूमा खेल्दा कुनै न कुनै विधामा उत्कृष्ट भएकै हुन्थे। रवि केसी भन्छन्, यसमा गण्डकी प्रदेशले मलाई नाम दियो र मैले गण्डकी प्रदेशका लागि पनि केही योगदान गरे जस्तो लाग्छ। यी 7 खेलाडीहरूको बारेमा सामान्य जानकारी लिइसकेपछि अब गण्डकी प्रदेशका खेलाडीहरूले कति कमाउने गर्दछन् त यो विषयमा छलफल गरौँ।
गण्डकी प्रदेशबाट खेल्ने गरेका खेलाडीहरूको तलब भत्ताको विषयमा धेरैलाई जिज्ञासा हुन सक्छ। हामीलाई जानकारी भएकै कुरा हो, गण्डकी प्रदेशका खेलाडीहरूलाई नियमित तलब भत्ताको व्यवस्था छैन। त्यसबाहेक सामान्यतः गण्डकी प्रदेशको तर्फबाट राष्ट्रिय प्रतियोगिताहरू र अन्तर प्रदेश स्तरीय प्रतियोगिताहरूमा राज्यबाट प्रदेशका लागि छुट्याएको बजेटको केही रकम र भत्ताको रूपमा खेलाडीहरूलाई व्यवस्था गर्ने गरिन्छ। त्यो बाहेक अन्य बाहिरी रूपमा गण्डकी प्रदेशले खेल्ने गरेका प्रतियोगिताहरूको सन्दर्भमा खेलहरू जितेको अवस्थामा पुरस्कार राशिबाट यातायात खर्च र खाना बस्नका लागि लाग्ने खर्च घटाएर बचेको पैसा चाहिँ खेलाडीहरू, प्रशिक्षक र व्यवस्थापक टिमले बराबर बाँडेर लिने गर्दछ। त्यस्तै देश तथा विदेशमा गण्डकी प्रदेश भलिबल खेललाई माया गर्नुहुने भलिबल प्रेमी महानुभावहरूबाट खेलाडीहरूका लागि व्यक्तिगत अथवा समूहगत रूपमा आर्थिक सहयोग प्राप्त हुने गरेको हुन्छ। आर्थिक बाहेक जिन्सीहरू पनि सहयोग आइरहेको हुन्छ। यसरी हेर्दा पनि प्रतियोगिता भइरहने सिजनमा चाहिँ गण्डकी प्रदेशका खेलाडीहरूको कमाइ ठिकै हुन्छ होला भन्ने अनुमान लगाउन सक्छौँ। हवस् त, यो भिडियोमा गण्डकी प्रदेशका केही खेलाडीहरूको सामान्य विषयवस्तु मात्र समेटिएको छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा गण्डकी प्रदेशबाट प्रतिनिधित्व गरी भलिबल खेल्ने सबै खेलाडीहरूको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। साथै खेलकुद सम्बन्धी यस्ता खालका भिडियोहरू अपलोड गर्दै जानेछौँ, हेर्दै राख्नुहोला। धन्यवाद, नमस्कार।